आदरणीय दर्शकवृन्द नमस्कार। म हुँ रोसा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा प्रस्तुत गर्ने सम्पूर्ण भिडियोहरूले तपाईहरुको दैनिक जीवनलाई सहजीकरण गराउनेछ भन्ने आशा राखेका छौं। आज हामी कुरा गर्नेछौं तपाई हामी सबैलाई भइरहने समस्या छालाको रोग दादको बारेमा। मेडिकल भाषामा दादलाई रिङवर्म भनिन्छ भने कसै कसैले दादलाई पैसे दाद, चर्म रोग, फंगल इन्फेक्सन पनि भन्ने गरेको पाइन्छ। आज हामी यस भिडियोमा दाद भनेको के हो, दाद किन हुन्छ, दाद हुनुको कारण, बच्ने उपाय र उपचारको बारेमा चर्चा गर्नेछौं। आउनुहोस् सुरु गरौं आजको विषयवस्तु। दाद रोग चिलाउने भएको कारण बिरामीलाई हैरान पार्दछ। दाद सरुवा रोग मध्ये एक हो। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दाद एकबाट अर्को व्यक्तिमा सर्दछ। संक्रमित व्यक्तिसँग लसपस गरेमा दाद प्रत्यक्ष रूपमा सर्छ भने संक्रमित व्यक्तिको साबुन, कपडा, तौलिया लगायत वस्तुको प्रयोगबाट अप्रत्यक्ष रूपमा सर्छ। छाला शरीरको बाहिरी पत्र हो जो स्वस्थ र सुन्दर हुन आवश्यक छ, तर बाह्य संक्रमणले चाँडै प्रभावित हुने भाग पनि छाला हो। छालाको अनेक समस्या हुन्छन्। त्यस्ता समस्याका उपचार पनि खोजिरहेका हुन्छौं, तर प्रभावकारी रूपमा त्यसको उपचार भएको हुँदैन। छाला रोग तथा चर्म रोग हुनुमा एउटा मात्र कारण हुँदैन। शरीरको भित्री रोगहरूको प्रभाव पनि छालामा देखिन्छ। मुटु, मृगौला, आन्द्रा, पेट आदिमा समस्या भए त्यसको असर छालामा पनि देखिन्छ। यदि छाला स्वस्थ, चम्किलो र मुलायम छ भने हाम्रो स्वास्थ्य ठिक छ भनेर बुझ्नुपर्छ। तर छालामा कुनै संक्रमण, दाग आदि समस्या देखियो भने कुनै न कुनै समस्या हुन सक्छ। हरेक मानिस छाला सम्बन्धी रोगबाट पीडित छन्। बढ्दो धुवाँ धुलोको प्रदूषण, अस्वस्थकर तथा अनियमित खानपान र फोहोर पानीका कारण मानिसहरूलाई छाला सम्बन्धी रोग लाग्दछ। दाद भनेको फुस्रो, अति चिलाउने अनि अप्ठ्यारो ठाउँमा देखा पर्ने छालाको संक्रमण हो, जुन फंगसको कारण आउँदछ। दाद धेरै प्रकारको हुन्छ। यो सिक्का पैसा जस्तो गोलो आकारको, फुस्रो देखिने, पिप आउने, सुक्खा आदि। यो विभिन्न प्रकारको दाद विभिन्न प्रकारको फंगसको संक्रमणको कारण देखा पर्दछ। जस्तै टिनिया क्यापाइटिस, यसले टाउको तथा कपालमा असर गर्दछ। टिनिया फेसिआई, यस्तो किसिमको दाद अनुहारमा आउने गर्दछ। टिनिया कार्पोरिस, यो सबभन्दा बढी मात्रामा देखिने दाद हो। यो शरीर, हात तथा तिघ्रामा आउँछ। टिनिया क्रुरिस, यो दाद काखी, काप तथा अप्ठ्यारो ठाउँमा आउने गर्छ। टिनिया पेडिस, यो दाद खुट्टामा आउँछ। खुट्टामा एलर्जी जस्तो कत्ला घाउ वा पानी फोका जस्ता घाउ पनि देखिन्छन्। ओनाइकोमाइकोसिस, यो नङमा आउने गर्छ। यो अवस्थामा नङ बाक्लो, पहेँलो हुने तथा सजिलै टुक्रिने गर्छ। अब कुरा गरौं दादको घरेलु उपचार तथा रोकथामका उपायहरू। यो सरुवा रोग र खतरनाक संक्रमण भएकै कारणले दादलाई निको पार्न मुस्किल पर्दछ र धेरै समय लाग्न सक्दछ। यसलाई निको पार्ने मेडिकल क्रिम तथा अन्य औषधिहरू पनि पाइन्छन्, जुन डाक्टरको परामर्श बिना नै अपनाउन सकिन्छ। तर कुनै पनि रासायनिक औषधि अपनाउनु भन्दा पहिले घरेलु उपाय नै अपनाउनु उचित हुन्छ, किनभने त्यस्ता रासायनिक औषधिले शरीरको प्रतिरक्षा प्रणालीलाई दाद विरुद्ध कमजोर बनाइदिन्छ र पछि झन्झन कडा औषधिको प्रयोग गर्नुपर्ने हुन्छ। फेरि त्यस्ता औषधिहरूको अधिकांश साइड इफेक्ट हुने गर्दछ, जसको प्रयोगले उल्टो प्रति असर देखिने गर्दछ। त्यसैले सुरुमा घरेलु उपाय नै अपनाउनु जाति हुन्छ।
मेवाको दुध या मुलाको बिउलाई कागतीको रसमा पिसेर तातो बनाउने र दादमा बिहान बेलुका लगाउने। 2-3 वटा लसुनको पोटी लिनुहोस् र त्यसलाई मसिनो गरी पिसेर लेदो बनाउनुहोस् र त्यस लेदोमा जैतुनको तेल मिसाउँदा अझ राम्रो हुन्छ। अब दादलाई मनतातो पानीले सफा गर्नुहोस् र नरम सफा कपडाले पुछेपछि लसुनको लेदो बाक्लो गरी लेप्नुहोस्। बडीमा 1 घण्टासम्म त्यत्तिकै राखिसकेपछि त्यसलाई फेरि मनतातो पानीले सफा गर्नुहोस्। दाद आएको भागमा निमको पातले सधैँ सफा गर्ने। भेनेगर र नुनको बाक्लो लेदो बनाउनुहोस् र त्यसलाई दाद आएको ठाउँमा लगाउनुहोस्। 5 मिनट पछि मनतातो पानीले सफा गर्नुहोस्। काँचो ताजा बेसारको बाक्लो जुस बनाउनुहोस् र दाँतमा लेप्नुहोस्। 2 घण्टासम्म काँचो बेसारको लेप लगाइसकेपछि मनतातो पानीले सफा गर्नुहोस्। कतिपय औषधि प्रयोग गर्दा पोल्ने खालको औषधि छ भने अनुहार, आँखा र गुप्ताङ्गमा प्रयोग नगर्नुहोला। दाँतमा सकेसम्म साबुन तथा चिल्लो पदार्थ प्रयोग नगर्ने। यदि प्रयोग गर्नै परे केटोकोनाजोल नामक साबुन प्रयोग गर्नुहोला। यो साबुन मेडिकलमा सजिलै पाइन्छ। घरेलु उपचार गर्दा निको नभए मेडिकलको औषधि प्रयोग गर्न सकिन्छ। दाँत सम्बन्धी प्रयोग गर्ने धेरै प्रकारको औषधि हुन्छ जुन मेडिकलमा चेक गराएर मात्र प्रयोग गर्नुहोला। मेडिकलमा पाउने दाँतनाशक नामक एउटा झोल हुन्छ जुन अनिवार्य प्रयोग गर्नुपर्दछ। यो औषधि अनुहार र गुप्ताङ्गमा प्रयोग गर्न मिल्दैन। आफ्नो सरसफाईमा ध्यान दिने, सफा कपडा लगाउने, दाँत आएको भागमा परेको कपडा सफा गरेर मात्र पुनः प्रयोग गर्ने, हात खुट्टाको नङलाई सफा राख्ने, दाँत आएको भागमा नङले कनाउने प्रयास नगर्ने। रोगीले प्रयोग गरेका सामान जस्तै टुथब्रस, काइयो, लुगा, रुमाल, तौलिया अरूले प्रयोग नगर्ने। पर्याप्त मात्रामा पानी पिउनु पर्छ। अत्याधिक शारीरिक तथा भावनात्मक तनाव तथा टेन्सन नलिने। पौष्टिक आहार लिने जस्तै गेडागुडी, हरियो सागपात र फलफुल। दाँत भएको व्यक्तिले सकेसम्म राँगा भैँसीको मासु र बुङ्गुरको मासु सेवन नगर्ने। पटक पटक सोही समस्या दोहोरिए समयमै चिकित्सकसँग सल्लाह लिनुपर्छ। तपाईलाई आजको हाम्रो सन्देशमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा हुन चाहन्छु। हस्त, बाई बाई।
Mamacita, vámonos de fiesta. Y ahora en mi corazón tú estás. Y ya no quiero a nadie más. Contigo bien quiero pasarla. Mamacita, vámonos de fiesta.